मेरो छोरी यसरी मारियो, मैले न्याय पाऊँ। यस्तो कसैको छोरीबेटी चेलीबेटी नमारियोस्। म जस्तो आमा यस्तो रुन नपरोस् कसैलाई। यति हो मेरो माग, मेरो छोरीले न्याय पाओस्।
सुन्नु न त, अनि कहिलेदेखि गरेको विषयमा।
यो चाहिँ तपाईँहरूले फोन गर्दाखेरि त्यस्तो भन्नुभएको
हजुर,
कि अमृताले फोन गर्दाखेरि?
हामीले फोन गर्दा, दाइले फोन गर्दा
ए
के रहेछ,
हेलो,
मेरो मर्जी, मेरो इच्छा, जो तपाईँको इच्छा तपाईँले पुरा गर्नुभयो, मेरो इच्छा मैले पुरा गर्छु।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला रूपन्देही जिल्लाको तिलोतमा नगरपालिका 2 को बरपिपल पथ जानकी नगरमा आइपुगेको छु। निकै नै दुःखद घटना घटेको छ। एकजना अमृता खत्री टन्डनको रहस्यमय मृत्यु भएको छ। हामी यही घटनाको बारेमा विस्तृत रूपमा बुझ्नको लागि यो घटना के भएको हो त यो बुझ्नको लागि यति बेला यही ठाउँमा छौँ। यति बेला मेरो कार्यक्रममा अमृता, जो मृतक अमृताको आमा, त्यसपछि उहाँको भाउजू हुनुहुन्छ। आमा, निकै दुःखद घटना घट्यो, तपाईँको परिवारमा ठुलो दुःख छ अहिले।
छ कि गरौँ, मेरो छोरी यसरी मारियो, मैले न्याय पाऊँ। यस्तो कसैको छोरीबेटी चेलीबेटी नमारियोस्। म जस्तो आमा यस्तो रुन नपरोस् कसैलाई। मलाई यति हो मेरो माग, मेरो छोरीले न्याय पाओस्।
तपाईँको छोरीलाई उनीहरूले मारे भन्ने कुराहरू तपाईँले गर्नुभएको छ अहिले। जस्तो घटनाको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले। अब आमा त अलिकति बोल्न अलिकति गाह्रो होला उहाँलाई पनि, होइन? म उहाँलाई पनि केही प्रश्नहरू त गर्नेछु। खासमा कसरी यो घटना घट्यो, के भएको भन्नुहोस् त।
फ्यामिली टर्चर हो यो।
हजुर,
फ्यामिलीले जहिले पनि सानसानो कुरामा टर्चर दिने गर्नुहुन्थ्यो। उहाँले चाहिँ अब हुन्छ नि, मैले तँलाई घर गर्न दिन्न, तँलाई मैले दुःख दिन्छु, तँलाई यति सजिलै कहाँ घर गर्न दिन्छु भन्ने कुरा सासूले गर्नुहुन्थ्यो। र बुढाले चाहिँ जहिले पनि आमाको कुरा सुन्नुहुन्थ्यो, जहिले पनि एउटा सानो कुरा गर्यो आमालाई गएर कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यही उहाँ पासपोर्ट जस घटनाभन्दा एक दिन अगाडि पासपोर्ट बनाउनु जानुभएको थियो।
बुढो
पासपोर्ट बनाउन विदेशको लागि।
हजुर, विदेश। अब यहाँ यस्तो टर्चर भयो, बुढाले कुरा सुन्दैन, सासू ससुराले सबैले टर्चर दिनुभयो। अनि भाडामा बस्नेहरूले झाडु पोछा गर्दाखेरि तिमीहरूले नगर यसले गर्छ भनिदिने, माथिबाट थुकिदिने। जब उहाँले त्यस्तो गर्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम टर्चरै भयो, म सक्दिनँ भनेर भन्दा चाहिँ अब म बाहिर जान्छु भन्ने कुरा गर्नुभएको थियो। अनि हामीले चाहिँ ज्वाइँसँग बुझ्न खोजेका थियौँ, के हो त कुरा, बाहिर जाने हो, बाहिर पठाउने हो, दुईजना जाने कि सिङ्गल जाने, के गर्ने भनेर दाइले चाहिँ बुझ्न खोज्दै हुनुहुन्थ्यो। अनि दाइले फोन गर्दा फोन उठाउनु भएन। उहाँले एकचोटि हान्दा फोन उठाउनु भएन, फेरि हान्नुभयो, मेरोबाट हान्नुभयो, मेरोबाट फोन उठाएर जय साहब नमस्ते भन्ने बित्तिकै फोन काट्नुभयो। अनि फेरि फोन हान्यो, अनि फोन हान्दाखेरि तँसँग मेरो कुनै सम्बन्ध छैन, तिमीसँग मेरो कुनै सम्बन्ध छैन, फोन नगर भन्ने कुरा गर्नुभयो। अनि फोन काटियो।
जस्तो उहाँहरूको सम्बन्ध बिग्रेको कहिलेदेखि हो, के विषयमा चाहिँ उहाँहरूको धेरै झगडा हुन्थ्यो, मतलब कुरा मिल्थेन?
सम्बन्ध बिग्रेको त मोर देन 4 इयर्स भयो अरे, होइन, 5 इयर्स जस्तो भयो अरे। अनि सम्बन्ध बिग्रेको कारण त त्यही हो, मम्मीको टर्चर, मम्मीको बुढाले चाहिँ कुरा नसुन्दैन, मम्मीको मात्र कुरा सुन्ने र सासूले चाहिँ म घर गर्न दिन्न भन्ने कारणले गर्दा समस्या उब्जेको हो। सानो कुरामा पनि कराउने, गाली गर्ने, तँलाई मैले यहाँ बस्न दिन्न, खान दिन्न जस्तो खालको कुरा गर्ने, त्यसले गर्दा गर्दा चाहिँ समस्या पर्दै आएको थियो। र एक दिन वडामा पनि जानुभएको रहेछ। वडामा जाँदाखेरि सहनुपर्छ, वडाको हाम्रो सदस्यहरूले सहनुपर्छ, सहनुपर्छ, बुहारी भएपछि सहनुपर्छ भन्ने कुरा उहाँहरूले गरिदिनु भएको रहेछ।
हजुर आमा, अमृताको हत्या भयो, हत्या गरे भनेर तपाईँले भनिराख्नु भएको छ।
मेरो छोरीले न्याय पाओस्।
अमृताले के भन्नुहुन्थ्यो? तपाईँ त आमा हो नि आमा, के भन्नुहुन्थ्यो अमृताले? जस्तो तपाईँको घर, उहाँको घर, अमृताको घर र माइत त त्यति टाढा पनि रहन्छ, के कुरा गुनासो पोख्नुहुन्थ्यो तपाईँसँग चाहिँ आमासँग?
मैले अहिले तिनी कुराहरू मैले सोध्न सक्दिनँ बाबु,
हजुर,
मैले अहिले तिनी कुरा सोध्न सक्दिनँ।
सानो बाबु छ है, कति वर्षको हो?
8 वर्षमा पुग्नुहुन्छ अरे भदौमा,
उहाँहरूको विवाह भएको कति वर्ष भएको थियो?
9 वर्ष।
9 वर्ष भयो। कसरी विवाह भएको? एरेन्ज हो कि कसरी लभ म्यारिज, कस्तो म्यारिज हो?
लभ म्यारेज भगाएर लगेको, पहिला माग्न आएको हुन्छ नि, अनि के भयो माग्न आएको अनि भगाएर लगेको, नगर्ने भन्दा भगाएर लगेको।
लभ म्यारिज। जस्तो आमा तपाईँहरूको जस्तो अमृताको घरसँग सम्बन्ध कस्तो थियो? जस्तो उहाँहरूले त भगाएर लग्नु भएको छ होइन तपाईँको छोरीलाई,
राम्रो थिएन।
राम्रो थिएन
हामी वाडामा न्याय माग्न जाँदाखेरि हामीलाई चाहिँ न्याय चाहियो भनेर वाडा गइयो, जानुभयो उहाँहरू। जाँदाखेरि चाहिँ मेरो बेइज्जत गरिस् भनेर चाहिँ उनीहरू नबोलेको।
न्याय भन्नाले अब अमृतालाई त्यहाँ हिंसा भयो, हिंसा।
अमृतालाई न्याय, अमृता हिंसा भयो, हामीलाई चाहिँ अब के गर्नुपर्छ त, हामी सब सल्लाह गर्न गइयो, छुट्टिने हो कि के गर्ने भनेर सल्लाह गर्न जाँदाखेरि उहाँहरूले सहनुपर्छ सहनुपर्छ भन्ने खालको कुरा गरिदिइसकेपछि अनि सम्बन्ध जस उहाँ किन गयो भन्ने कारणले सम्बन्ध बिग्रेको हो।
हजुर। जस्तो अब अहिले एउटा प्रश्न गर्न मन लाग्यो होइन, तपाईँहरूले भनिराख्नु भएको छ त्यो घरको मान्छेहरूले चाहिँ मारे भन्नुभएको छ, तपाईँहरूसँग आधारहरू के के छ, के कारणले चाहिँ उनीहरूले मारे? दुईवटा कुरा हुन्छ है। जस्तो अहिले विष सेवन गरेको कुरा आएको छ होइन, विष सेवन गर्न बाध्य बनाइयो कि उहाँहरूले मिलेर नै विष खुवाए तपाईँहरू?
होइन, उहाँ तिनीहरूले नै खुवाए, तिनीहरूले नै खुवाए, हामी ढुक्क छौँ। किनभने कोही मान्छेहरू पनि पहिला मारेर विष खुवाएको के, कोही मान्छेहरू पनि 9:32सम्म दाइलाई म्यासेज गरेको छ, म यहाँ बस्न सक्दिनँ, मलाई यहाँबाट निकाल भनेर म्यासेज गरेको छ। र 9:50मा चाहिँ उनीहरूले हस्पिटल लगेको छ कि 20 मिनटमा मान्छेले कसरी हुन्छ नि पैसा नै खायो भने अलिकति फत्र फत्र हुँदैन, रुम लक गरेर खाइँदैन हामीले पैसा, खुल्ला गरेर खाँदाखेरि अल्तिर पल्तिर गरेर थाहा हुँदैन, घरको बाबा मम्मी बाबाहरू सँगै सबै त्यही छन्, थाहा हुँदैन त त्यो कुरा। एउटाले भन्छ कोठामा गएर, अर्कोले भन्छ बाथरुममा गएर, किन दुइटा कुरा हो त भन्ने कुराले गर्दा हामीलाई एकदम शङ्कामा छौँ हामी चाहिँ।
हजुर, यही माइती घरमै हुनुहुन्थ्यो, त्यस पछाडि त्यहाँबाट बोलाइयो अरे अमृतालाई, पटक पटक फोन गरेर बोलाइयो भन्ने कुरा आयो, त्यही नै हो खास वास्तविकता हो?
हजुर, त्यही नै हो। म्यासेज गर्नुभएको थियो, म यहीँ बस्छु आज, मलाई कस्तो टाउको दुखेको छ भन्ने कुरा गरेपछि 3 चोटि 4 चोटि फोन गरेर आइज त आइज गरेको ज्वाइँले चाहिँ।
के काम छ भनेर बोलाउनु भएको थियो घरमा चाहिँ?
के काम छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा यता आइनिस् भए के अरे छोरालाई के जे पनि हुनसक्छ भन्ने कारणले टर्चर प्रेसरले बोलाउनु भएको के, फोन चाहिँ स्पिकरमा थियो। अनि म यतै बस्छु भन्दाखेरि आइज त आइज गरेर बोलाएको। उहाँ घरमा पहिल्यैदेखि प्लान थियो, बिहान पनि मान्छेलाई बोलाएको रहेछ, साँझ पनि मान्छे छ भनेर भान्जाले भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ हामी एकदम शङ्कामा नै छौँ के यो चाहिँ घरकाले नै घटे, घरकाले नै गर्दा यस्तो भएको हो, घरकाले नै मारेको भन्ने कुरामा हामी एकदमै स्योर छौँ के। किनभने यदि घरमा कसैले विष खान्छ भने सासू ससुरा हस्पिटल जानुपर्छ के, ज्वाइँ पनि हस्पिटल नै हुनुपर्छ।
हजुर,
ज्वाइँ चाहिँ जान नमान्ने त हुँदैन नि त, आफ्नो बुढीले विष खाएको छ किन गइँदैन हस्पिटल भन्ने कुरामा चाहिँ हामी जानुभएको थियो।
हस्पिटल जानुभएको थिएन उहाँहरू?
सबै मान्छेले जाऊ त जाऊ गरेर जानुभएको थियो,
उहाँलाई चाहिँ जहाँ उहाँको घर छ त्यहाँबाट हस्पिटल चाहिँ कसले लग्यो?
छिमेकीले लग्यो।
छिमेकीले लग्नु भएको?
हजुर, छिमेकी सासू ससुराहरू जानु भएन, बुढालाई चाहिँ जान्न भन्दा अब छिमेकीले गाली गरेर पठाएको, म जान्न हस्पिटल जान्न भनेर भन्यो।
उहाँहरू जानु भएन हस्पिटल?
अनि छिमेकीले गाली त नगरेको जान्छ भनेर गाली गरेपछि अनि मात्र जानुभएको।
तपाईँलाई खबर चाहिँ कसले गर्यो यहाँ यो घटना यस्तो घट्यो होइन, अमृताको अवस्था यस्तो छ भनेर कसले फोन गर्यो तपाईँलाई यहाँ घरमा चाहिँ?
ज्वाइँले फोन गर्यो,
के भन्नुभयो त उहाँले चाहिँ?
के अरे अमृता के अरे यो हस्पिटलमा आउनु, लुम्बिनी हस्पिटलमा आउनु, अमृताले पोइजन खायो भनेर फोन गर्यो। अनि हामी गइयो, जाँदाखेरि हामी तिनजना जहाँ गइयो, हामी तिनजना, दुईजना अनि म, हामी तिनजना गइयो। जाँदाखेरि खै त बहिनी भनेर सोधेँ, यताउति दाइले चाहिँ खोज्दै हुनुहुन्थ्यो, खै यताउति सबैजना कता छन् भनेर हेर्दै हुनुहुन्थ्यो। मैले ठ्याक्क देखेँ, अनि खै बहिनी भनेको, बहिनी त गई माथि भनेर ज्वाइँले भन्यो, त्यही नै भन्यो, बहिनी खै भन्दा बहिनी त गई माथि भन्यो क्या।
के भन्नुभयो? जस्तो अहिले हजुरको अब घरमा होइन एकदम दुःख छ, म बुझ्छु। तपाईँहरूको अब हिजोको कुरा पनि अब त्यो जुन उनको घर अगाडि पनि होइन आक्रोशित भिडहरू, किनभने त्यहाँ छिमेकीहरूले पनि सपोर्ट गरिरहेको देखेँ मैले, छिमेकीहरूले पनि अब यिनीहरूले नै मिलेर मारेको भन्ने जस्ता कुराहरू पनि गर्नुभएको थियो, बाहिर आएको थियो होइन। तपाईँहरूको अब माग के छ? तपाईँले त आफ्नो परिवार त गुमाउनु भएको छ, सदस्य त गुमाउनु भएको छ, तर पनि अब जो अब तपाईँले दोषी भनिराख्नु भएको छ होइन, उनीहरूलाई के गर्नुपर्छ भन्ने कुरा छ तपाईँहरूको चाहिँ?
हामीलाई त उनीहरूलाई आजीवन जेलमै सडाउनुपर्छ चाहिँ हाम्रो माग छ।
तपाईँको नन्दको व्यवहार, बानी व्यवहार कस्तो थियो?
एकदम राम्रो थियो। यहाँ आउने बस्ने हुन्छ नि, गफहरू एकदमै राम्रो थियो। मसँग एकदम राम्रो सम्बन्ध थियो।
उहाँले खासमा काम के गर्नुहुन्थ्यो नि?
अकाउन्टेन्ट।
अकाउन्टेन्ट काम गर्नुहुन्थ्यो।
हजुर,
कति वर्ष भएको थियो काम भयो
त्यो त मलाई थाहा भएन। म आउँदा गर्दै हुनुहुन्थ्यो, मलाई पहिलाको चाहिँ थाहा भएन कहिलेदेखि गर्नुभएको थियो भनेर।
थाहा भएन। प्रायः जसो जस्तो उहाँ घरमै बस्नुहुन्थ्यो कि माइतमा बस्नुहुन्थ्यो?
घरमै बस्नुहुन्थ्यो, घरमै बस्नुहुन्थ्यो।
घरमै बस्नुहुन्थ्यो।
कहिलेकाहीँ अफिस जाँदाखेरि बस्नुहुन्थ्यो। घरकाले पस्न यहाँ आउन दिन्थेनन्, गाली गर्थे।
बाबुलाई केही पनि थाहा छैन।
केही पनि थाहा छैन। उहाँले यहाँ आएर मम्मी खै घर जाने भनेर भन्नुहुन्छ। के भएछ मेरो घरमा, किन यत्रो क्यामेराहरू छ भन्नुहुन्छ। टिकटकमा देखेर खै के हो र यो भनेर सोध्नुहुन्छ। मम्मी खै भन्दा हामीले के एन्सर दिने? हामी त न्यायको लागि जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामीले र्याली पनि गर्छौँ। हामीले चाहिँ लास पनि बुझ्दैनौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामीले लास बुझ्दैनौँ क्या।
तपाईँहरू जसलाई आरोप लगाइराख्नु भएको छ उहाँहरू दोषी नै हो, उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने कुरा तपाईँहरूको छ।
दोषी नै हो र कडाभन्दा कडा सजाय एकदमै।
उहाँहरूलाई कारबाही नहुने बेलासम्म तपाईँहरू चुप लाएर बस्नुहुन्न।
चुप बस्दैन हामी। आज पनि र्याली छ, हामी र्याली गर्छौँ।
जस्तो तपाईँले त्यो मृत शरीर त हेर्नुभयो होला नि, कुनै शरीरमा कुनै दाग साग यताउति चोट यताउति के देखिन्छ?
हेर्न दिएन सबै, जस्ट फेसमा त देखाएको थियो।
फेस कस्तो थियो उहाँको चाहिँ?
फेस पुरै यो कालै भएको थियो कि ओठ सबै कालै भएको थियो।
उहाँलाई चाहिँ हिंसा गर्नुहुन्थ्यो श्रीमानबाट, सासू ससुरा सबैबाट उहाँलाई हिंसा हुन्थ्यो भन्नुभयो तपाईँले।
हजुर,
तपाईँहरूसँग कुनै त्यस्तो प्रमाणहरू होइन, त्यस्तो केहीहरू छ तपाईँसँग?
मसँग छ।
के के छ तपाईँहरूसँग अहिले?
मसँग भोलि त्यो घटना घट्नभन्दा अघिल्लो दिन चाहिँ हामी मिलाउन गइरहेको थियौँ हामी दुईजना भएर।
मिलाउन जानुभएको थियो? हजुर।
हजुर, ज्वाइँले बहिनीलाई कुटेको भएर हामी दुईजना गएको थियौँ। बहिनीले मलाई कुट्यो, मलाई मार्छ आउनु भन्नुभयो फोन गरेर दाइलाई। अनि त्यसपछि हामी दुईजना गएको थियौँ। जाँदाखेरि के के भयो त त्यो त्यहाँ चाहिँ के के भयो भन्ने चाहिँ हामीसँग छ।
त्यो छ, अडियो रेकर्ड गर्नुभएको छ केही चिज?
हजुर, सबै नहोला, त्यो सुन्ने कि हामीले फोन गर्दाखेरि ज्वाइँले के भन्यो भन्ने सुन्ने पहिला।
हजुर। जस्तो अब त्यो सुनौ न पहिला ज्वाइँ।
यो चाहिँ ज्वाइँलाई फोन गऱ्यो हामीले, बहिनी बाहिर जान खोज्नु भएको थियो, के हो त कारण होइन, दुईजना जाने कि सिङ्गल जाने, पठाउन के गर्ने भनेर सोध्नको लागि फोन गरेको थियौँ।
हजुर।
र उहाँको हामीले फोन गर्दा उहाँको बोली चाहिँ यस्तो छ भनेर देखाउन खोजेको। म
एकचोटि सुनाउनु त।
हेलो जय साहब नमस्ते। हेलो
चाहिँ बोल्नु भएन। उहाँ चाहिँ जब मेरो फोन हो भन्ने थाहा भएर उहाँ बोल्नु भएन।
यो चाहिँ तपाईँहरूले फोन गर्नुभएको, त्यस पछाडि उहाँसँग कुराकानी कन्भर्सेसन केही भएको छैन?
हजुर, फोन गरेको
उहाँ हजुरहरूले मात्रै बोल्नु भएको छ?
उहाँसँग होइन छ, अरू पनि रेकर्ड छ हामीसँग।
रेकर्डमा चाहिँ के के भनिएको छ, मतलब के कुरा छ यो रेकर्डमा चाहिँ?
रेकर्डमा चाहिँ सम्बन्ध छैन, किन मलाई फोन गर्ने भन्ने खालको कुरा छ यसमा चाहिँ। सुन्नु न त, अनि कहिलेदेखिको रेकर्ड छ?
यो चाहिँ तपाईँहरूले फोन गर्दाखेरि त्यस्तो भन्नुभएको
हजुर,
कि अमृताले फोन गर्दाखेरि?
हामीले फोन गर्दा, दाइले फोन गर्दा
ए,
के रहेछ
हेलो,
दाइले फोन गर्नुभएको यो चाहिँ
हजुरसँग कुरा गर्नु थियो ज्वाइँ, किन फोन काटिरहनु भयो भनेर।
अरे यार, तपाईँलाई एकपल्टि जब मान्छेले काटो कुरा गर्ने इच्छा छैन, किन एउटा बार बार फोन गरेको?
त्यही त कुरा त गर्नु पऱ्यो नि ज्वाइँ, कहिलेसम्म कुरा नगरेर बस्नुहुन्छ र भनेर।
के मेरो मर्जी, मेरो इच्छा, जो तपाईँको इच्छा, तपाईँले कुरा गर्नुभयो, मेरो इच्छा मैले कुरा गर्छु।
होइन, इच्छा पुरा गर्ने हो ज्वाइँ, इच्छा पुरा गर्ने तरिका धेरै हुन्छन्।
Look brother, I don't want to talk with you.
त्यही भएर एकचोटि हजुर
मेरो तपाईँसित कुरा गर्ने केही इच्छा छैन।
त्यही त होइन, इच्छा ज्वाइँ साहब सुन्नु न, हाम्रो पनि इच्छा।
यही हो, बस खतम।
यति भनेपछि फोन उहाँले राख्नु भएको छ। यो खास के कुरामा चाहिँ कहिले हो यो फोन रेकर्ड भएको चाहिँ?
त्यो घटनाभन्दा हुनभन्दा एक दिन अगाडिको कुरा हो यो।
जस उहाँहरू चाहिँ तपाईँसँग, तपाईँको परिवारसँग, अमृतासँग बोल्न चाहनुहुन्थेन,
उहाँहरूले चाहिँ बोल्न चाहनुहुन्थेन। उहाँले चाहिँ अब बिहा गरेको यसलाई हो, यससँग सम्बन्ध छ, तिमीहरूसँग सम्बन्ध छैन भन्ने कुरा गर्नुहुन्थ्यो कि
जस आफ्नो श्रीमतीसँग त कुराकानी गर्नुहुन्थ्यो, गर्नुहुन्थेन।
गर्नुहुन्थेन। जाने, अब पकाउने, खाने, बाबुलाई खुवाउने, यताउति बोलाउने, खाना बोलाउँदा नआउने जस्तो कुरा गर्नुहुन्थ्यो।
घरतिर कुराकानी गर्दाखेरि उहाँहरूसँग तपाईँहरूसँग बोल्न चाहनुहुन्थेन।
यस्तो भयो। घरतिर हामी कुराकानी गर्थ्यौँ। घरतिर कुराकानी गर्दा पनि मिलेन। नमिलेपछि हामी वडा गयो। वडा गएपछि न्याय पाइन्छ कि भनेर गयो नि त। अनि जाँदाखेरि त्यहाँ पनि न्याय पाइएन हामीले।
जस्तो उहाँहरूले के कुरामा चाहिँ आपत्ति देखाउनुहुन्थ्यो, के कुरामा चाहिँ गल्ती देखाउनुहुन्थ्यो, कस्तो कुरा सानो छ?
सानो सानो कुरामा गिलास, अब सपोज हामीले भाँडा माझ्दा गिलास फुट्यो भने किन फुटालिस्, मेरो सम्पत्ति खाइस्, किन खाइस्, त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो कि।
हजुर।
अब तपाईँको कुराकानी गर्नु भने प्रेम विवाह रहेछ होइन, दुइटाको मन मिलेर विवाह गर्नुभएको रहेछ। यो सम्बन्ध बिग्रेको 4 वर्ष देखि सम्बन्ध बिग्रेको भन्नुभयो, त्योभन्दा अगाडि त राम्रै थियो होइन, सबै कुरा राम्रो थियो। 4 वर्ष अगाडिदेखि सम्बन्ध चाहिँ के कारणले खास बिग्रियो? मतलब उहाँहरूको त कुनै होला नि त, जस्तो तपाईँले भन्नुभयो सामान्य रूपमा अब पछि चाहिँ त्यो केही घरमा सामान्य गल्ती भए पनि खोट देखाइहाल्ने होइन, गाली गर्ने, त्यो त पछिको कुरा भयो। पहिला सुरुमा समस्याको जड कहाँबाट सुरु भयो?
त्यो चाहिँ मलाई थाहा भएन। पहिला सबै कुराहरू त मलाई थाहा छैन, किनभने म आएको अस्ति भर्खर हो, मेरो बिहे पनि धेरै भएको छैन। मलाई पहिलाको कुराहरू सबै थाहा छैन, त्यति थाहा नभएको कुरामा किन बोल्ने, मलाई थाहा छैन सबै कुराहरू। तिनजना एकातिर, बहिनीलाई चाहिँ एक्लै पार्ने, अनि भान्जालाई पनि मामा घर आउन नदिने, भान्जालाई पनि यहाँ आउने होइन जस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिने। हामीले चैते दसैँमा भान्जालाई बोलाउँदा पनि आउन नदिने, हामीले माघे सङ्क्रान्तिमा पनि बोलाइयो, त्यति बेला पनि आउन दिएनन्। त्यही हो।
उहाँको परिवारले चाहिँ के गर्नुहुन्थ्यो काम चाहिँ? के गर्नुहुन्थ्यो उहाँको परिवारले चाहिँ?
खै पढ्न चाहिँ IT पढ्नु भएको चाहिँ अहिले, तर हजुर के गर्न चाहिँ अहिले केही पनि नगरेर बस्नु भएको थियो।
ए, IT पढ्नुभएको?
पहिला इन्डियातिर काम गरेर आएर यहाँ चाहिँ घर बनाएपछि केही नगरेर बसेको।
पहिला चाहिँ उहाँहरूको घर इन्डिया हो, इन्डिया बस्नुहुन्थ्यो,
हजुर पहिला बसोबास उतै हो। हजुर उता पछि हजुर
इन्डियाबाट नेपाल आएर बसेको कति भयो?
4 त्यो 5 इयर्स जस्तो जब यहाँ घर बनाउन स्टार्ट भयो त्यसपछि सम्बन्ध बिग्रियो के,
बिहे गरेर चाहिँ उतै इन्डिया नै लग्नु भएको थियो?
इन्डिया नै लग्नुभएछ।
ए,